नमस्कार, म भाग्य न्यौपाने। आज भने मैले मलाई चिन्ने अनि तातो खबर हेर्ने भन्दा पनि सम्पूर्ण नेपालीहरू जो स्वदेश अनि विदेशमा बस्नुहुन्छ उहाँहरूको निमित्तमा मैले यो भिडियो बनाएको छु। मलेसियामा रहनुभएको एकजना नेपालीको यस्तो अवस्था छ, हेर्नुहोस्। उहाँ नेपाल आउनुभएको छ, उहाँको खुट्टा काटिएको छ। के विशेषमा उहाँको खुट्टा काटियो, उहाँको अवस्था, अहिले हस्पिटलको अवस्था, यसै सेरोफेरोमा मैले आजको यो फेसबुक लाइभ गरेको छु। तपाईँहरू सामु यो भिडियो मैले प्रस्तुत गरेको छु। एकजना नेपाली जो पैसा कमाउनको लागि, परिवारको अवस्थालाई केही सुधार्नका लागि विदेश जानुभएको थियो, विडम्बना उहाँ पैसा कमाउन भन्दा पनि खुट्टा गुमाउन गए झैँ भयो। उहाँको सामान्य रोग उहाँलाई समेत थाहा थिएन, उहाँको खुट्टा उहाँ के कारणले काटिँदैछ। यसै सेरोफेरोमा मैले आज यो लाइभ प्रस्तुत गरेको छु। यो भिडियो सकेसम्म तातो खबर हेर्ने भन्दा पनि सम्पूर्ण नेपालीहरू जो नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूसम्म पुगोस्। जसले भाग्य न्यौपाने चिन्नुहुन्छ, नचिन्नेसम्म समेत यो भिडियो पुगोस्। म उहाँसँग, उहाँको बुवासँग अनि हस्पिटलको अवस्था अनि उहाँको के कारणले काटिएको हो यसै सेरोफेरोमा म प्रस्तुत गर्नेछु। हजुरको नाम चाहिँ भनिदिनु पर्यो है।
हजुर नमस्ते, मेरो नाम चाहिँ याङ पासाङ शेर्पा।
मलेसिया कति वर्ष अगाडि जानुभएको थियो?
मलेसिया योभन्दा लगभग 3.5 साल अगाडि।
3 साल अगाडि जानुभएको थियो है।
हजुर,
कलिले उमेर 24 वर्षकै उमेरमा तपाईँको खुट्टा काटिएको छ। सानोमा यस्तो रोगहरू केही थियो कि थिएन?
सानो त्यस्तो रोग खासै थिएन सानोमा।
थिएन है।
हजुर।
तपाईँ मलेसिया जाँदा मेडिकल पास गरेरै जानुभएको थियो, तपाईँको खुट्टाको अवस्था एकदमै ठिक थियो है।
हजुर, मेडिकल पास भएर गएको जान चाहिँ।
जस्तै मलेसियामा गइसकेपछि तपाईँको खुट्टा चाहिँ तपाईँलाई नै नभनिकन काटियो भन्ने सुनेको थिएँ मैले है। यो चाहिँ तपाईँलाई जानकारी थियो कि थिएन, मेरो खुट्टा काटिँदैछ, तपाईँको खुट्टा काट्ने कुरा चाहिँ तपाईँलाई जानकारी थियो कि थिएन?
त्यो चाहिँ अब जानकारी मलाई पनि भएन। अब जानकारी भएको भए त मैले काट्नै थिएन खुट्टा होइन।
हजुर।
अब वहाँ चाहिँ म चाहिँ चेक गर्न गएको थिएँ। चेक गर्न जाँदाखेरि चाहिँ उनीहरूले अब बेहोस पारेर खुट्टा काटेको रहेछ। 3 दिन पछाडि मलाई होस आउँदाखेरि चाहिँ अब खुट्टा पनि थिएन, हातहरू अब बेडमा बाँधिराखिएको थियो।
ए भनेपछि तपाईँलाई 3 दिन बेहोस बनाइयो, त्यस पछाडि तपाईँ उठेर होसमा आउँदाखेरि तपाईँको खुट्टा थिएन है।
हजुर, खुट्टै थिएन त्यो बेला चाहिँ काटे।
जस्तै मेरो फेसबुक लाइभ हेर्नुहुने, तातो खबर हेर्नुहुने दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो विडम्बना, उहाँको यो अवस्था, उहाँको सहयोगको लागि, उहाँको यो घाउमा मलमपट्टि लगाउनको लागि हामी सबै नेपालीले अब उहाँलाई सहयोगको जरुरी छ। किनकि परिवारमा अन्य सदस्यहरू पनि केही कमी कमजोरी रहेछ उहाँको, जस्तै बुवाले पनि अलिक आँखा कम देख्नुहुने, अन्य सदस्यहरूले पनि अलिकति आँखा कम देख्नुहुने, कि आँखै देख्नुहुन्न, के छ तपाईँको त्यो दाजुहरूले चाहिँ?
हजुर, दाजुहरूलाई चाहिँ आँखा लगभग खासै पुरै नै देख्दैन,
उहाँहरूलाई चाहिँ विदेश जान कमाउन गाह्रै छ है।
गाह्रै छ। अब यिनीहरूको लागि पनि गाह्रै छ खास गरी उनीहरू अब।
ए भनेपछि घरको बिजोग, तपाईँको त आमा पनि बित्नु भएपछि तपाईँको यो बिजोगलाई, घरको अवस्थालाई सुधार्न विदेश जानुभएको थियो, तर आज यो हालत भयो है।
हजुर।
म अलिकति मेरो फेसबुक लाइभ हेर्ने दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, मैले यो भिडियो यसको लागि बनाएको हो, उहाँको यो अवस्थालाई अब हामी सबै नेपाली जो स्वदेश विदेश जुन जुन देशमा छौँ उहाँको लागि हामीले सबै मिलेर थोरै मात्रै सहयोग गर्ने हो भने उहाँलाई खुट्टा त जोड्न सकिएन, उहाँको अवस्थाहरू त जोड्न सकिँदैन होला, तर उहाँको पारिवारिक अवस्थामा केही न केही सुधार भने हामीले ल्याउन सक्छौँ। त्यसकारणले यो भिडियो सहयोगी मनसम्म पुर्याउनको लागि तपाईँहरू सबैले सारा नेपालीसम्म सेयर गरिदिनु होला। जसले उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि ब्याङ्क एकाउन्ट नम्बर, उहाँको पर्सनल नम्बर मैले दिनेछु। यसमा तपाईँहरूले कल गरेर उहाँको शारीरिक अवस्था त्यस कारणले गर्दा बुझ्न सक्नुहुनेछ। तपाईँको अर्को खुट्टामा पनि त्यहाँ ब्यान्डेज लागेको छ नि, यो चाहिँ के भएको हो?
हजुर, यो चाहिँ नेपालमा आएर यहीँ अपरेसन गरेको, यसका यतापट्टिको छाला चाहिँ त्यहाँ अपरेसन गरेर यतापट्टि हालेको छ उता चाहिँ।
ए भन्ने मतलब तपाईँको त्यहाँको छालाले ल्याएर चाहिँ यतापट्टि जोडेको है।
हजुर, जोडिएको छ।
अहिलेको दुखाइ कस्तो छ तपाईँको?
दुखाइ त अब हल्का हुन्छ, अब त्यो पनि नदुख्ने दबाईहरू खाएर चाहिँ बसिरहेको छ।
हल्का हुन्छ है। जस्तै कति महिना अगाडि चाहिँ तपाईँको मलेसियामा यो खुट्टा काटिएको थियो?
योभन्दा लगभग 2 महिना अगाडि।
2 महिना अगाडि।
हजुर।
नेपाल आउनको लागि त्यहाँबाट मलेसिया सरकारले तपाईँलाई के कस्तो चाहिँ सुविधा भयो? जस्तै तपाईँलाई यो उपचारको लागि लाग्ने लागत है, कम्पनीले दिने पैसा, साथै नेपाल आउनको लागि चाहिँ तपाईँले टिकटहरू कसले व्यवस्था गर्यो उहाँबाट?
अब सरकारले त अहिलेसम्म केही गरेको छैन। अब यो नेपाल आउने र त्यो तलबाट चाहिँ अब निकाल्ने व्यवस्था चाहिँ अब शेर्पा किदुक र तलको जनजाति महासङ्घले चाहिँ गर्नुपर्छ।
जस्तै तपाईँको यो आजसम्म सहयोग मिल्नेको सङ्ख्याहरू चाहिँ कतिको मिलिरहेको छ? तपाईँको अब अवस्था त, पारिवारिक अवस्था त एकदमै नाजुक भएरै तपाईँ विदेश जानुभएको थियो, अब अहिले सहयोगको त खाँचो छ तपाईँलाई, हस्पिटलमा बेडमा लड्नु भएको छ, सहयोगी मनहरू कतिको आउनुभएको छ?
अब सहायकको मनहरू अहिलेसम्म आइरहेकै छ, आउने जारी नै छ।
आउने क्रम जारी नै छ है।
हजुर।
अझ धेरै नेपालीहरूले यो सम्म पुर्याउनको लागि, उहाँको सहयोगको लागि यो भिडियो बनेको छ। आशा छ तपाईँ विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने नेपाली विदेश नजाने कोही पनि परिवार छैन, किनकि अब हामी सबै नेपालीले उहाँको दुःख, उहाँको यो अवस्था, उहाँको परिवारमा परेको ठुलो पीडा, जुन छोराले चाहिँ कमाएर परिवारको अवस्था सुधार्ला भन्ने छोराकै विदेशमा गएर यस्तो हालत भएको छ, उहाँको एकदमै माथि काटिएको रहेछ है तपाईँको खुट्टा त।
हजुर।
जस्तै यो हस्पिटलमा काटेको बेलामा तपाईँ बेहोस हुनुहुन्थ्यो, त्यो त केही पनि थाहा भएन है।
केही पनि थाहा भएन।
त्यस पछाडि पनि तपाईँले सोध्नुभयो होला नि त, मेरो खुट्टा किन काटियो, केही रोग थियो कि रोगकै कारणले पो काटिएको थियो कि, तपाईँ कति दिन बिमारी भएर चाहिँ हस्पिटलमा पुगेपछि चाहिँ तपाईँको खुट्टा काटिएको हो, यो के कस्तो थियो?
हजुर, मैले होस आएपछि सोधेको थिएँ अब किन मेरो खुट्टा पनि छैन के भयो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले भन्छ क्यान्सर भएको रहेछ, काटेन भने तिमी पनि बस्ने सम्भावना थिएन, त्यही भएर तिम्रो ज्यानको लागि हामीले काटिदिएको भन्ने यस्तो कुरो चाहिँ गरेको थियो तल पनि।
तपाईँलाई यस्तै केही अब सिग्नेचरहरू गर्न लगाएर त्यस पछाडि तपाईँको खुट्टा काटियो कि बिना अर्थ तपाईँको चाहिँ काटिएको थियो त्यहाँ? केही तपाईँ अलिकति पनि इन्फर्म नदिए पनि तपाईँलाई कतै सही गर्न लाउनेहरू त्यस्तो भयो कि भएन?
हजुर, मलाई चाहिँ त्यो खासै थाहा भएन, तर अब साइन चाहिँ गरेको रहेछ भनेर तल कुरो चाहिँ निकालेको रहेछ लास्टमा।
तर निकालेको थिएँ। जस्तै तपाईँको कम्पनीको मान्छे लगायत तपाईँलाई हस्पिटल लिएर जाँदाखेरि कोही नेपाली हुनुहुन्थ्यो हुनुहुन्न थियो?
हजुर। हजुर, एकजना नेपाली के अरे दाइ चाहिँ हुनुहुन्थ्यो, साथी गएको थियो सँगै, अनि पछि फर्केर गएपछि चाहिँ उहाँ आएन।
आउनु भएन है।
हजुर।
जस्तै अब तपाईँलाई अहिलेको अवस्थामा चाहिँ यो दुखाइ त अलिक कम भएको छ होइन, परिवारको सदस्यहरूले चाहिँ के कस्तो अहिले भनिराख्नु भएको छ? काठमाडौँ को को आउनुभएको छ?
हजुर, अब काठमाडौँमा चाहिँ घरबाट चाहिँ बुवा आउनुभएको छ।
बुवा आउनुभएको छ।
हजुर, अहिले लगभग 7 वर्ष भइसक्यो होला।
मम्मी बित्नु भएको चाहिँ कति वर्ष भयो? तपाईँ कति वर्षको उमेरमा चाहिँ मलेसिया जानुभएको थियो?
हजुर, म चाहिँ 19 वर्षको उमेर गएको थिएँ।
19 वर्षको उमेरमा जानुभएको थियो है।
हजुर। हजुर।
19 वर्षको उमेरमा केही कमाउला भनेर मलेसिया जानुभएको थियो। बिचमा तपाईँलाई मलेसियामा पनि धेरै कम्पनीहरूबाट ठगिनु भयो, यस्ता यस्ता पनि मैले सुनेको थिएँ, के कस्तो भयो तपाईँलाई?
हजुर, अब मलेसिया भने पनि ठग्न नेपालबाट ठगेको रहेछ मलाई होइन। त्यो बेला अब यताबाट पनि यस्तो अब कारको कम्पनी हो, राम्रो कम्पनी, अब नेपाली अब महिनाको 1 लाख के अरे 50,000 सेलरी हो भनेर चाहिँ म यहाँबाट 1,45,000 तिरेर गएको थिएँ होइन। तर
ए भनेपछि तपाईँले 3 वर्ष अगाडि चाहिँ 1,45,000 तिरेर मलेसिया जानुभयो। कति सेलरी भनेर जाँदा कति पाउनुभयो?
अब मलेसिया रिङ्गिट 1406 रुपियाँ चाहिँ तलको मलेसिया रिङ्गिट 12 घन्टाको भनेर गएको थियो।
हजुर।
तर गइसकेपछि त्यो कम्पनी पनि परेन, अब कन्ट्याक्टमा हालिदियो, कहाँ कहाँ अब कम्पनी नआउने, कहिले अब 1 महिनासम्म सुत्नुपर्ने, कहिले 1 महिना काम भयो भने अब 300-400 रुपियाँ सेलेरी आउने, फेरि डबल डबल पैसाहरू काटेर आउने, त्यस्तै।
भनेपछि तपाईँ कति वर्षसम्म चाहिँ त्यसरी बस्नुभयो मलेसियामा?
म लगभग 2-2.5 साल जति त्यसरी नै बस्यो।
अनि नेपालमा जुन मेन पावरले तपाईँलाई पठाउनु भयो उहाँसँग सम्पर्क गर्नुभयो कि भएन?
हजुर, मैले सम्पर्क गर्नु चाहिँ कति खोज्यो, तर उनीहरूले कल पनि रिसिभ गरिदिएन।
अनि त्यस पछाडि तपाईँले मलेसियामा गएर कमाउनु भएन है, मात्रै खुट्टै मात्रै गुम्यो है तपाईँको त?
हजुर, मेरो त्यति नै हो।
तपाईँको खुट्टा काटिसकेपछि परिवारसँग के त्यही दिन कुरा गर्नुभयो या अलिक पछि गर्नुभएको थियो?
मैले खुट्टा काटिसकेपछि पनि 1 महिनाभन्दा पछाडि नै कुरो भयो मेरो। अब
एक महिनासम्म परिवारलाई नै भन्नु भएन है?
भन्नु भएन भन्दा पनि मेरो चाहिँ अब हस्पिटलबाट चाहिँ अब सबै मोबाइलहरू सामानहरू फर्केर लागेको छ साथीहरूले।
हजुर।
अनि त्यहाँबाट मैले मोबाइल पनि साथमा पाएन, कन्ट्याक्ट पनि गर्न पाएन।
ए त्यस पछाडि एक महिना पछाडि तपाईँले घर परिवारलाई फोन गर्नुभयो है?
हजुर, त्यहाँ 1 महिना त्यो हस्पिटलबाट निस्किसकेपछि मात्रै मैले कन्ट्याक्ट गर्न पाएँ सबैजनासँग।
तपाईँको दाहिने खुट्टा काटिएको छ है?
हजुर।
मेरो फेसबुक लाइभ हेर्नुहुने जो जो तातो खबर हेर्नुहुन्छ या तातो खबर नहेर्नेसम्म यो भिडियो पुर्याउनको लागि धेरैले लाइभलाई हेर्नुभएको छ। तपाईँ एक एकजनाले सेयर गर्नुभयो भने उहाँको सहयोगको लागि, उहाँको खुट्टा अब हामीले फिर्काउन त सकिँदैन, तर केही आर्थिक रूपमा उहाँलाई सहयोग गर्न सकियो भने पनि उहाँको परिवारको अवस्था र उहाँको अलिकति मनोबल बढ्ने थियो। त्यसकारणले हामी स्वदेश विदेश जुन देशमा रहे पनि नेपाली मनसम्म यो भिडियो पुर्याउनको लागि तपाईँ जसले हेर्नुभएको छ विदेशमा रहेर उहाँले एउटा खुट्टा गुमाएर नेपाल आएर अहिले उपचार गर्दै हुनुहुन्छ। त्यसकारणले यो भिडियो तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिएर सम्पूर्ण नेपालीसम्म पुर्याउनको लागि तपाईँहरूले एकचोटि सेयर गरिदिन म आग्रह गर्छु। साथै उहाँको नम्बरमा एकचोटि कल गरेर तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला, उहाँको दुःखमा तपाईँहरूले साथ दिनुहोला सम्पूर्ण नेपालीसम्म। म उहाँको बुवासँग एकछिन कुराकानी गर्छु, त्यस पछाडि हजुरसँग कुराकानी गर्छु है त। नमस्कार, हजुरको नाम चाहिँ?
मेरो नाम पसलक शेर्पा।
जस्तै छोराको खुट्टा काटिएपछि तपाईँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
आज लगभग 26-27 दिन भयो होला। भएको छैन, कार्तिकमा भयो है, भएको छैन, यहाँ आएको चाहिँ भएको छैन।
26-27 दिन भयो है।
उता हजुर 15 दिन भयो यहाँ आएको, उता भक्तपुरमा बसेँ।
ए भनेपछि तपाईँको अन्य छोराहरूले चाहिँ कसले आँखा देख्नुहुन्न?
मेरो जेठा र साइलालाई देख्दैन।
जेठो र साइलोले देख्नुहुन्न है।
हजुर हजुर, माइला छोरा हो।
उहाँ चाहिँ कुन छोरा हुनुहुन्थ्यो तपाईँको? माइला छोरा। विदेश जाँदा अगाडि उहाँको सानामा जे उहाँको खुट्टामा समस्या त्यस्तो केही थियो कि थिएन?
थिएन, केही थिएन समस्या।
केही पनि थिएन है।
हजुर,
भनेपछि एकैचोटि खुट्टा काटेपछि तपाईँहरूलाई अवगत गराउँ। तपाईँको परिवारमा चाहिँ अहिले उपचारको लागि ऋण लागिसकेको अवस्था चाहिँ छ कि छैन?
ऋण लाग्यो, अब उहाँको गएको ऋण पनि तिरिसकेको छैन। घर केही अवस्था नभएर हाम्रो गाउँबाट चन्दा सङ्कलन गरेर चाहिँ खर्चसहित लिएर चाहिँ उहाँ हाम्रो छिमेकी भाइसँग आएको थियो हामीसँगै।
हजुर,
अनि त्यस कारणले छोरा भेटेँ। अनि त्यहाँदेखि सबैजनाले सहयोग गरेर यतिसम्म उपचार चाहिँ गरिरहेको छु छोरालाई।
जस्तै तपाईँले आग्रह गर्नु पर्यो, अब मेरो छोरा जुन छोरा चाहिँ कमाउने छोरा थियो उही छोरा मलेसियामा गएर खुट्टा गुमाएर आएको छ, अब विकल्प छैन, तपाईँ आफै पनि कम आँखा देख्नुहुन्छ अरे है?
हजुर, मेरो एकपट्टिको आँखा देख्दैन।
ए एउटा आँखा देख्नुहुन्न तपाईँले?
हजुर, एउटा आँखा चाहिँ ठिकठिकै देख्छु,
कान पनि अलिक कम सुन्नुहुन्छ अरे, त्यस कान सुन्नु।
मेरो कान सुन्दैन। हजुर
अब तपाईँले भन्नु पर्यो, किनकि धेरै नेपालीहरूले अब छोराको लागि सहयोग एक एक रूपमा उठाउनु भयो भने पनि केही न केही राहत मिल्नेछ होइन? त्यो कुरा चाहिँ तपाईँले सहयोग गर्न सबै नेपालीसँग आग्रह गर्नु पर्यो
हुन्छ, सबैजनाले दिएको छ, तर उठाएर ल्याएर चाहिँ म चाहिँ केही जान्दिनँ पनि, मेरो अवस्था केही पनि छैन। त्यस कारणले गाउँ छिमेकीहरू दाजुभाइ सबै तिनजनाले चाहिँ दिनै खर्च लिएर चाहिँ हामीलाई चाहिँ खुवाएको छ, पालेको छ। अनि दबाईहरू किन्ने पैसाहरू पनि उहाँहरूले नै सबै ल्याउनु भएर चाहिँ हामीलाई दिएको छ।
होइन? अब सबै नेपालीले सहयोग गर्नुहुनेछ, केही पनि हुँदैन, किनकि अहिले विदेशमा रुनु पर्दैन बुवा, किनकि हरेक नेपालीले अब छोराको खुट्टा त गुमिसकेको छ, तर तपाईँलाई थोरै भए पनि सहयोग गर्नुभयो भने तपाईँको परिवारमा छोरोले विदेश गएर नकमाए पनि अब उहाँलाई सहयोग गरेर यो एउटा दसैँ लागेको रहेछ होइन त?
अनि
अब नेपालीहरू यस्तै हो, विडम्बना, विदेश जानै पर्छ। तपाईँसँग सहयोग गर्नुहुनेछ, तपाईँलाई कल गर्नुहुनेछ, धेरैले तपाईँको अवस्था हस्पिटलमा आएर पनि बुझ्नुहुनेछ। म एकछिनमा तपाईँसँग कुरा गर्छु है। म फेसबुक लाइभ हेर्नुहुनेलाई म आग्रह गर्न चाहन्छु, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, मलेसियामा पैसा कमाउन 19 वर्षकै कलिलो उमेरमा जानुभएको सोलुखुम्बु है घर, सोलुखुम्बुको उहाँको मलेसियामा खुट्टा काटेर अहिले नेपालमा उपचाररत हुनुहुन्छ। उहाँको यो अवस्थालाई मैले फेसबुक लाइभ मेरोबाट प्रस्तुत गरेको छु। भिडियो मैले तात्तातो खबरमा चाँडै ल्याउने छु। यहाँबाट के कति पैसा सङ्कलन हुन्छ उक्त कुरा पनि मैले उहाँलाई ल्याएर दिनेछु। अब मैले सकेको सहयोग मबाट हुनेछ, अब तपाईँहरूले सकेको सहयोग तपाईँहरूले पनि गरिदिनु होला। सहयोग गर्न सक्नुहुन्न भने यो भिडियो सेयर गरेर यति नेपालीसम्म पुर्याउनु होला, यति धेरै सहयोगी मनसम्म पुर्याउनु होला। उहाँहरूको कारणले उहाँको आर्थिक अवस्थामा केही सुधार आओस्। यो कुरा मैले फेसबुक लाइभ मार्फत तपाईँहरूसँग प्रस्तुत गरेको छु। अब तपाईँले पनि सहयोगको आशा गर्नु पर्यो, किनकि तपाईँले अब गर्न सक्ने त धेरै नै कम छ, किनकि हस्पिटलको बेडमा सुत्नु भएको छ, खुट्टा गुमिसकेको छ। धेरैसँग सहयोग मागेर अझ धेरै परिवारको ऋण समेत तिर्नु भएको रहेन रहेछ तपाईँ मलेसिया पुगेर है। यी कुराहरू तपाईँले सहयोग माग्नु पर्यो है त।
ए हुन्छ।
जस मलाई सहयोग गरिदिनु होला। मेरै ब्याङ्क एकाउन्ट तपाईँकै नम्बरमा, तपाईँकै नाममा है ब्याङ्क एकाउन्ट तपाईँकै नाममा छ।
हजुर, मेरै नाममा छ।
कुन ब्याङ्क छ?
मेरो चाहिँ गोल आइएमई।
ए ग्लोबल आइएमई ब्याङ्क छ है।
गोल आइएमई, हजुर।
जस्तै तपाईँको नम्बर तपाईँको मुखमै कण्ठ छ, भनिदिनु पऱ्यो है त लाइभमै।
हजुर छ। मेरो चाहिँ अब 9810 30 41 85।
9810 30 41 85। तपाईँको सकेसम्म भ्याएसम्म धेरैले कल गर्नुहुन्छ होला, उहाँहरूको कल रिसिभ गरेर आशा छ सहयोगी मनहरूले उहाँलाई सहयोग गरिदिनुहुन्छ होला। कलिले उमेरमा उहाँको खुट्टा काटिएको छ, वैवाहिक जीवनमा विवाह त गर्नुभएको थिएन है तपाईँले, एकदम सानै उमेरमा विदेश जानुभएको थियो।
छैन छैन छैन।
तपाईँको यो खुट्टा काटिसकेपछि मलेसियामा चाहिँ उपचार कस्तो भयो? नेपालमा त अहिले एकदमै राम्रो तरिकाले उपचार भइरहेको रहेछ है, उहाँ चाहिँ तपाईँले उपचार पाउनुभयो कि राम्रो पाउनु भएन?
अनि पाउनु त खासै अब राम्रो त पाएन, त्यही पनि अब 2 महिना अब तलै बसेर चाहिँ
बस्नुपर्छ भनेर डक्टरले भन्नुभएको छ।
अहिले चाहिँ अब फिक्स भएको छैन, कति वर्ष पर्छ त्यसो भनेको छैन अहिले चाहिँ।
जस्तै घाउ ओभाउने भन्ने छ नि तपाईँको, मैले फोटोमा हेर्दा त एकदमै घाउ आलै देखिएको थियो है, आजै काटेको जस्तो खुट्टा देखिएको थियो। अहिलेको कन्डिसनमा चाहिँ तपाईँको घाउ कस्तो भएको छ?
अहिले चाहिँ पहिलाभन्दा त धेरै नै सुधार आएको छ होइन। अब त्यो अब अपरेसनहरू गरेर त्यो प्लास्टिक सर्जरीहरू गरिँदैछ। अब यो छेउछेउमा चाहिँ उभाउनु बाँकी नै छ।
हजुर, भने पुरै ओभाइ पनि सकेको छैन है।
छैन, अब अहिले छैन, त्यस्तै छ पहिला चाहिँ।
जस्तै विदेशमा चाहिँ तपाईँले को कसले चाहिँ सहयोग पाएर नेपाल फर्किन चाहिँ पाउनुभयो? जस्तै मलेसियामा रहनुभएका नेपालीहरू तपाईँलाई सहयोग गर्नेहरू को को हुनुहुन्थ्यो?
अब सहयोग गर्नु त मलेसियामा होइन, सबै ठाउँमै छ होइन।
हजुर, ए
तर मलेसियाबाट उद्धार गर्ने चाहिँ अब शेर्पा किदुक लगायत त्यो अब जनजाति महासङ्घका अब त्यहाँ संस्थाका मान्छेहरू थियो होइन। त्यो अब रुम लिनेदेखि लिएर चाहिँ अब खाने, ड्रेसिङ गर्ने, नुहाइधुवाइ गर्नेदेखि सबै लिएर चाहिँ अब राखेर उद्धार गर्नुभएको छ।
हजुर, उहाँहरूले सबैले माया सपोर्ट गर्नुभयो है।
हजुर
जस्तै तपाईँ जुन मेन पावरबाट नेपालबाट ठगिनु भएको थियो नि, उक्त मेन पावरसम्म यो भिडियो पुगेको छ कि छैन? तपाईँको यो अवस्था भयो है, जुन मेन पावरबाट तपाईँ विदेश जानुभएको थियो, आज यो हालतमा त्यो तपाईँले अवगत गराउनु भएको छ कि छैन?
हजुर
जस्तै अलिक बुझ्नु भएन होला है, तपाईँ 3 वर्ष अगाडि चाहिँ गएको मेन पावर नेपालमा जुन मेन पावरबाट जानुभएको थियो नि, उहाँहरूलाई अहिले थाहा छ कि छैन? थाहा छैन तपाईँको यो अवस्था?
हजुर, थाहा त भइसकेको छ उनीहरूले पनि।
उहाँहरूले के भन्नुभएको छ? उहाँहरूले पनि सहयोग गर्ने अब केही भन्नुभएको छ?
त्यस्तो अब अहिले चाहिँ खासै म त्यस्तो खासै भनेको छैन अहिले अब।
केही पनि भन्नुभएको छैन है।
हजुर
अब तपाईँ सोलुखुम्बुको हुनुहुन्छ, त्यहाँको बाट पनि सम्पूर्ण नेपालीबाट उहाँलाई सहयोगको जरुरी छ। म यो फेसबुक लाइभ यतिमै टुङ्ग्याउन चाहन्छु। पुरा इन्टरभ्यू भने मैले तातो खबरमा लिएर आउनेछु। उहाँको नम्बर भनेर तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको छ, मैले नम्बर, उहाँको ब्याङ्क एकाउन्ट नम्बर सबै मैले अवगत गराउनेछु। तपाईँहरूले यो भिडियो तपाईँहरूको फेसबुकमा रहनुभएका साथी, विश्वभरि रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला, किनकि पैसा कमाउन, परिवारको अवस्था सुधार्न, परिवारको बिग्रिएको अवस्था जुन हामी आर्थिक रूपमा हरेक नेपालीहरूको अवस्था नाजुकै हुन्छ, अझ त्यो अवस्थालाई सुधार्नका लागि 3 वर्ष अगाडि मलेसिया 19 वर्षको कलिलो उमेरमा जानुभएको एक नेपाली युवा जो उहाँले अहिले मलेसियाबाट नेपाल आउँदा खुट्टा गुमाएर आउनुभएको छ, पैसा कमाउन जानुभएको थियो, तर 3 वर्षसम्म उहाँको विडम्बना, उहाँको भाग्य भन्ने या हामी नेपालीको दुर्भाग्य भन्ने, उहाँले परिवारबाट लिएर गएको ऋण समेत तिर्न सक्नुभएको रहेन रहेछ। उहाँको बुवाले अहिले हस्पिटलमा कुरिराख्नु भएको रहेछ। अन्य दाजुहरूले, भाइहरूले आँखा नदेख्ने एकजना सानो भाइ हुनुहुन्छ अरे 11 वर्षको, उहाँले चाहिँ आँखा देख्नुहुन्छ भनेपछि भाइ चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर, उहाँले चाहिँ देख्नुहुन्छ। हजुर, अहिले पढिरहेको छ भाइ चाहिँ।
भनेपछि अब तपाईँहरूको परिवारमा धेरै आशा लाग्दो भनेको एकैजना भाइ हुनुहुन्छ है, कान्छा भाइ हुनुहुन्छ।
हजुर, त्यही भाइ कान्छा भाइ हो। हजुर,
उहाँ चाहिँ अहिले उतै बसेर पढ्नुहुन्छ?
पहिला उतै थियो, अहिले चाहिँ फेरि यतातिर आएको छ भर्खरै।
ए, यहाँ आउनुभएको छ।
हजुर, अहिले
तपाईँलाई हस्पिटलमा आएर भेटघाट भइसक्यो?
भएको छैन।
भएको छैन है।
हजुर, म चाहिँ अहिले उता दिदीको रुम नजिकै छ, माछापोखरी क्या भन्ने ठाउँ।
कहाँ बस्नुभएको छ अहिले उहाँ? ए, काठमाडौँकै है।
हजुर,
ए, एकदमै एकदमै तपाईँलाई अब सहयोगी मनहरूले धेरै सहयोग गर्नुहुनेछ। म कुन ठाउँ होला अहिले भन्नुभएको छ, यो हस्पिटलको नाम तपाईँले नै भनिदिनु पर्यो है त।
हुन्छ, यो चाहिँ अब साँखु नजिकै सुषमा कोइराला मेमोरी हस्पिटल।
हजुर, मा चाहिँ तपाईँ कति दिनदेखि यहाँनिर हुनुहुन्छ? तपाईँ
हजुर, आज 15 दिनदेखि भनौँ न।
15 दिनदेखि यहाँ हुनुहुन्छ है।
हजुर हजुर
तपाईँको यो उतापट्टि काटेको चाहिँ नेपालमै आएर काटेर यतापट्टि मासु ल्याइयो है, कति दिन भयो यो भएको चाहिँ?
हजुर, नेपाल आएर आज 10 दिन हुँदैछ यो।
10 दिन भयो।
हजुर
जस्तै डक्टरहरूले तपाईँलाई प्रत्येक दिन हेर्नुहुन्छ, यो सुधारको अवस्था चाहिँ के भन्नुभएको छ? हिजोभन्दा आज घाउ ओभानो हुँदै गएको छ यस्तो भन्नुभएको छ कि छैन?
हजुर, अब गाउँ त राम्रो हुँदैछ भन्दैछ उहाँहरूले पनि हेर्दै।
घाउ चाहिँ राम्रो हुँदैछ भन्दै हुनुहुन्छ है।
हजुर
भेट्न आउनेहरूको सङ्ख्या पनि धेरै नै हुनुहुन्छ होला नि अहिले है,
हजुर, छ, दिनदिनै धेरै नै छ, अब भेटिरहन्छ, अब सहयोग गरिरहेछ।
सहयोग भइरहेको छ।
हजुर।
तपाईँलाई अहिलेको कन्डिसनमा भनेको घाउ ओभाउन मात्र नभएर आर्थिक सहयोगको पनि धेरै खाँचो छ, किनकि तपाईँको परिवारको अवस्था एकदमै नाजुक भएको कारणले गर्दा यो आर्थिक भन्ने शब्दले पनि धेरै असर गर्दो रहेछ तपाईँको उपचारदेखि लिएर विभिन्न ठाउँमा है। त्यस कारणले मेरो फेसबुक लाइभ हेर्नुहुनेलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू यति धेरैले हेरिदिनु भएको छ, जति धेरैले हेर्नुभएको छ त्यति धेरै नै यो सेयर होस्। म अहिले हस्पिटलमा छु, एकजना 22 वर्षको कलिलो उमेरमा खुट्टा काटिएको नेपालीको व्यथालाई मैले यो हस्पिटलबाट प्रस्तुत गरेको छु। मलेसिया वैदेशिक रोजगारीको क्रममा केही समय अगाडि मलेसिया जानुभएको थियो। उहाँले अहिले खुट्टा काटिएको छ। सामान्य उहाँलाई नै अवगत थिएन उहाँ के कारणले खुट्टा काटियो। 3 दिन पछाडि बेहोस बनाएर 3 दिन पछाडि होसमा आउँदाखेरि उहाँले आफ्नो खुट्टा पाउनु भएन। त्यसै क्रममा अहिले उहाँ नेपालमा उपचारको क्रममा हुनुहुन्छ। मैले यो भिडियो यतिको लागि बनाएको थिएँ, सहयोगी मनसम्म सहयोग गरिदिनु होला, उहाँको यो अवस्थालाई सबै सामु पुर्याइदिनु होला। यसै सेरोफेरोमा म भाग्य न्यौपानेले तातो खबर मार्फत यो मेरो फेसबुक लाइभ मार्फत धेरै नेपाली जोडिनु भएको छ, तातो खबरमा धेरै जोडिनु भएको छ। आशा छ तपाईँहरूले हिजो जे जसरी अन्य नेपालीलाई सहयोग गर्नुभएको छ उहाँको लागि पनि तपाईँहरूले थोरै, एकदमै थोरै जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने उहाँको लागि धेरै राहत मिल्नेछ। यसै सेरोफेरोमा थियो मेरो पुरा भिडियो भने मैले तातो खबरमा लिएर आउनेछु। फेसबुक लाइभ मैले तपाईँहरूसँग प्रस्तुत गरेको छु। तपाईँ सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याएर सहयोगीसँग पुर्याउन म एकदमै तपाईँहरूलाई आशा गर्छु। आजको लागि फेसबुक लाइभ यति नै, सेयर गरिदिनु होला, अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला।